स्वागत छ यस विश्लेषणमा। आज हामी भर्खरै बाँडफाँड भएको कालिञ्चोक हाइड्रो पावरको आइपिओको सम्पूर्ण नतिजा र यसले देखाएको बजारको ट्रेन्डबारे कुरा गर्दैछौँ। बाहिर आएका सामान्य समाचार त पक्कै सुन्नुभएकै होला, तर आज हामी यो तथ्याङ्कभित्र पसेर यसले साँच्चीकै हाम्रो लगानी रणनीतिमा कस्तो अर्थ राख्छ भनेर छर्लङ्ग पार्नेछौँ।
अब एकपटक यो आँकडालाई हेर्नुहोस् त, साँच्चै नै अचम्म लाग्दो छ नि, होइन र? 27.5 लाखभन्दा बढी आवेदन परेकोमा जम्मा 68,475 जनाको मात्र हातमा सेयर परेको छ। यसले के देखाउँछ भने नि, हाम्रो बजारमा आइपिओ प्रतिको क्रेज र प्रतिस्पर्धा अहिले कुन लेभलमा पुगिसकेको छ। यति धेरैको हात खाली हुनुले बजारमा लगानीकर्ताको भिड कति बाक्लो छ भन्ने कुरा प्रष्ट पार्छ।
अनि ती थोरै भाग्यमानीहरूको भागमा कति पर्यो त? ठ्याक्कै 10 कित्ता। तपाईँले जतिसुकै ठूलो रकमको आवेदन दिए पनि नियम अनुसार सबैलाई बराबर 10 कित्ता नै बाँडिएको छ। हाम्रो धितोपत्र बोर्डको यो 10 कित्ते नीतिको मुख्य उद्देश्य नै यही हो कि साना पुँजी भएका सकेसम्म धेरै लगानीकर्ताको हात खाली नहोस्, थोरै भए पनि बजारमा सबैको सहभागिता होस् भन्ने हिसाबले यो गरिएको हो।
ल, अब लागौं हाम्रो अर्को खण्डतर्फ। सेयर त पर्यो, तर अब अगाडि के हुन्छ त? कारोबारको समयरेखा हेरौं।
सेयर डिम्याटमा आइसकेपछिको प्रक्रिया मुख्यतया दुई चरणको हुन्छ। पहिलो कुरा, यो नेप्सेमा सूचीकृत हुनुपर्छ, जसमा झण्डै एक महिना जति समय लाग्न सक्छ। यो सबै कागजी र कानुनी प्रक्रिया सकिएपछि मात्र दोस्रो चरण अर्थात् आधिकारिक किनबेच सुरु हुन्छ। त्यसैले हामीले जेठको दोस्रो हप्तासम्ममा यसको कारोबार सुरु हुने बलियो अपेक्षा गर्न सक्छौं।
अब सबैभन्दा चासोको विषयमा प्रवेश गरौं। पहिलो कारोबारको मूल्य कति होला? यस पछाडिको वित्तीय गणितलाई अलिकति बुझौं। नेप्सेमा कुनै पनि कम्पनीको सुरुवाती मूल्य हावाको भरमा तोकिँदैन। यसको मुख्य आधार भनेको कम्पनीको आफ्नै वित्तीय रिपोर्ट हो। कालिन्चोकको हकमा यसको प्रति सेयर नेटवर्थ जम्मा 6 रुपैयाँ 4 पैसा छ र प्रति सेयर आम्दानी अर्थात् इपिएस 7 रुपैयाँ 77 पैसा रहेको छ। हो, यही नेटवर्थको आधारमा नै यसको पहिलो कारोबार कुन बिन्दुबाट सुरु हुने भनेर तय गरिन्छ।
नेप्सेको नियम एकदमै प्रष्ट छ। पहिलो कारोबारको लागि नेटवर्थको 1 गुणादेखि अधिकतम 3 गुणासम्मको रेन्ज दिइन्छ। यही सूत्र लगाउँदा यसको ओपनिङ प्राइस न्यूनतम 10 रुपियाँदेखि अधिकतम 318 रुपियाँसम्म पुग्ने पक्कापक्की जस्तै छ। यसैको बीचमा रहेर पहिलो दिनको किनबेच सुरु हुनेछ।
त्यसो भए 10 कित्ता पर्नेलाई फाइदा चाहिँ कति हुन्छ त? बजारको अहिलेको माहौल र विश्लेषकहरूको अनुमानलाई मान्ने हो भने 10 कित्ता सेयर पर्नेले करिब 200देखि 500 रुपियाँसम्मको छोटो नाफा बुक गर्न सक्ने सम्भावना छ। सुन्दाखेरि यो रकम खासै ठूलो नलग्न सक्छ, तर सोच्नुहोस् त, 1000को लगानीमा केही दिनमै यति नाफा हुनु भनेको पुँजी बजारमा निकै गजबको कुरा हो। त्यसैले त आइपिओ भर्नेको यत्रो क्रेज छ नि।
अब पालो भविष्यको रणनीतिको। नपर्नेहरूले के गर्ने त? आउनुहोस्, सम्भावना बढाउने उपायहरूबारे कुरा गरौँ।
हेर्नुहोस्, आइपिओ भनेको नि विशुद्ध एउटा सम्भावनाको खेल हो। लाखौंले भर्ने तर हजारौंले मात्र पाउने सिस्टममा सेयर नपर्नु एकदमै स्वाभाविक कुरा हो। त्यसैले एउटा आइपिओमा हात खाली हुँदैमा निराश हुनुपर्ने कुनै कारण नै छैन। स्मार्ट लगानीकर्ताहरूले यसलाई कहिल्यै पनि व्यक्तिगत हारको रूपमा लिँदैनन्। उनीहरूलाई थाहा छ, यो केवल एउटा तथ्याङ्कीय सम्भावना मात्र हो।
तर हामी यो सम्भावनालाई आफ्नो पक्षमा पक्कै पनि पार्न सक्छौं। पाइपलाइनमा थुप्रै राम्रा कम्पनीहरू आउँदैछन् नि, होइन? त्यसको लागि सबैभन्दा चलाक र प्रभावकारी रणनीति भनेको आफ्नो परिवारका हरेक सदस्यको नाममा डिम्याट खाता खोल्नु हो। एउटा मात्र खाताबाट भर्नुभन्दा परिवारका 5 जनाको नामबाट आवेदन दिँदा तपाईँको सेयर पर्ने सम्भावना सिधै 5 गुणाले बढ्छ। यो एउटा एकदमै व्यावहारिक र प्रमाणित तरिका हो।
अहिले थुप्रै जलविद्युत र लघुवित्त कम्पनीहरू आइपिओ निष्कासनको पालो कुरेर बसेका छन्। बजारमा छिट्टै नै नयाँ अवसरहरूको ठूलो लहर आउँदैछ। त्यसैले अन्त्यमा म एउटा प्रश्न छोड्न चाहन्छु कि आउने दिनका ती ठूला अवसरहरूलाई मुठीमा पार्न तपाईँको परिवारका सबै सदस्यका डिम्याट खाताहरू तयार छन् त? आजै सोच्नुहोला।